मुद्दती निक्षेपको ब्याजदर सहमतिमा 10% भन्दा तल झारिए पनि कर्जाको ब्याजदर घटेको छैन, जसको प्रत्यक्ष असर चर्को ब्याजदरका मारमा सेयर बजार पनि परिरहेको छ। पहिलो त्रैमासमा 80%को सीमा छुने अवस्थामा पुगेको कर्जा निक्षेप अनुपात सीसीडी रेसियोमा पनि अहिले क्रमिक सुधार हुँदै गएको देखिन्छ। अधिकांश वाणिज्य बैंकहरूको सीसीडी रेसियो उच्च भएपछि निक्षेप आकर्षण गर्न ब्याजदर बढाउने प्रतिस्पर्धा पनि चलेको थियो। तर पाँच बैंकको दोस्रो त्रैमासको विवरणलाई प्रारम्भिक आधार मान्दा सीसीडी रेसियो पनि बिस्तारै सहज हुने देखिएको छ। केन्द्रीय बैंकले 80% भित्र सीसीडी रेसियो व्यवस्थापन गर्नुपर्ने नियम बनाएको छ। दोस्रो त्रैमासको रिपोर्ट सार्वजनिक गर्ने मध्ये एनआईसी एसिया बाहेक सबैको सीसीडी रेसियो केही कम भएको छ। यता वाणिज्य बैंकहरूको नाफा बढ्ने क्रम पनि जारी रहेको छ। वित्तीय विवरण सार्वजनिक गरेका पाँचवटै बैंकहरूले चालु आर्थिक वर्षको 6 महिनासम्म आइपुग्दा नाफामा आकर्षक सुधार गरेको देखिन्छ। पुँजी र लगानी विस्तारसँग नाफामा पनि सुधार भएको हो, तर रिजर्भ कोषमा भने आशा अनुरूप अझै सुधार हुन सकेको छैन। एनआईसी एसिया बैंकको पहिलो त्रैमासमा 10.77% रहेकोमा दोस्रो त्रैमाससम्ममा कमी आएर 9.33% बेस रेट भएको छ। त्यसैगरी एभरेस्ट बैंकको पहिलो त्रैमासमा बेस रेट 8.80 रहेकोमा दोस्रो त्रैमाससम्म आइपुग्दा 8.22%मा झरेको छ भने माछापुच्छ्रे बैंकको बेस रेट 11.21% पहिलो त्रैमासमा रहेको थियो भने दोस्रो त्रैमाससम्म आइपुग्दा 10.99%मा झरेको छ। वित्तीय विवरण प्रकाशित गरेका कुमारी बैंक, सिद्धार्थ बैंकको मध्ये कुमारी बैंकको मात्र वृद्धि भएको छ। एभरेस्ट बैंकको रिजर्भले केही आशा जगाए पनि अन्यको अवस्था अलिक कमजोर नै देखिएको छ। पछिल्लो समय बैंक ब्याज चर्को रहेको कारण बेस रेट कम भएमा कर्जाको ब्याजदर पनि घट्ने अपेक्षा गर्न सकिन्छ।